के माग्ने बुढाले दीपक दीपाको क्लब छाडेका हुन् त? नमस्कार, सत्याग्रह अनलाइन न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। एक दशक अघि हास्य टेली श्रृङ्खला मेरी बासैका माग्ने बुढा अर्थात् केदार घिमिरे माग्नेबाट धनाढ्य भइसकेका छन्। मेरी बासैमा हुँदा आर्थिक रूपमा कमजोर पात्रमा देखिने उनी करोडौँका मालिक बनिसकेका छन्। उनी फिल्म निर्मातादेखि केही पार्टी प्यालेसका साहु समेत हुन्। जब उनले मेरी बासै छाडेर दीपकराज गिरी र दिपाश्री निरौलाको टिममा समावेश भए, उनले यो टिमसँग बसेर फिल्म 6 एकान 6 देखि छक्का पन्जा 5मा आइपुग्दा फिल्मका कार्यकारी निर्माता समेत बनेका थिए। महँगो गाडी चढेर हिँडे पनि दर्शकले उनलाई माग्नेकै उपनामले चिन्ने गरेका छन्। मेरी बासै छाडेर दीपक दीपाको टिममा आएपछि उनले राम्रै कमाई समेत गरे। काठमाडौँमा घरै बनाएका छन्। 8वटा फिल्ममा सहकार्य गरेका दीपक दीपासँग अन्य कलाकारहरूले साथ छाडे, तर उनले भने पाँचौं श्रृङ्खलासम्म सहकार्य गरिरहेका छन्। 10 वर्षको अन्तरालमा उनले केही फिल्म बाहेक अरूका फिल्ममा काम नै गरेका छैनन्। अफर आउँदा महँगो पारिश्रमिक लिएर गीतको भिडियोमा खेले, बाहिरको ब्यानरमा काम गर्दा उनलाई फापेन। तर पछिल्लो समयमा उनी कार्यकारी निर्माता बनेको फिल्म छक्का पन्जा 5मा उनको खुब आलोचना भयो। दीपक दीपाको फिल्मभन्दा बाहिर खेल्न नसक्ने भन्ने कुरामा यो फिल्मबाट निर्देशक दिपाश्री र कलाकार दीपकलाई सामाजिक सञ्जालमा गालीको वर्षा भयो। तर केदार घिमिरेलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले फिल्मकै विषयमा भने गाली गरेनन्। माग्ने भएरै यो फिल्म हेर्न आएको भन्ने खालका कुराहरू सामाजिक सञ्जालमा भरिए। यही फिल्मसँग जुझ्न आएको विराज भट्टको फिल्म बाह्र गाउँलाई समर्थन र आफ्नो फिल्मलाई भक्कु गाली आएपछि माग्नेले साइबर सेनाको अभिव्यक्ति समेत दिएका थिए। पछि फेरि त्यसका लागि माफी समेत मागे। फिल्म छक्का पन्जा 3 सम्म सहकार्य गरेर निकालिएका कलाकार जितु नेपालको फिल्म ज्वाइँ साहेबको प्रमोसनका बेला केदारलाई केदारजी खै किन हो बसिरहनु भएको छ, मैले त सुझाव दिएकै हो, माग आइरहेकै छ भन्ने कुरा गरिरहेको सुन्छु, किन डराउनुहुन्छ थाहा छैन भन्ने अभिव्यक्ति दिएका थिए। दीपक दीपालाई भक्कु गाली, आफूलाई ताली र जितुको कुरा माग्नेलाई लागेछ क्यारे। यो फिल्मपछि माग्नेले धमाधम आधा दर्जन फिल्ममा साइन गर्दै फिल्ममा काम गरिरहेका छन्। छक्का पन्जा बाहेकका फिल्ममा धमाधम साइन गर्दै काम गर्न थालेपछि धेरै चकित पर्न थालेका छन्। दीपक दीपा टिमको छक्का पन्जा भन्दा बाहिर फ्लप फिल्म दिएका केही उदाहरणहरू छन्। राम बिहारीले हलमा पानी समेत भन्न पाएको थिएन। माग्नेको त्यो समय चलेको भनेको रमाइलो छ युट्युबमा पूजासँग लिएको अन्तर्वार्ता मात्रै हो। त्यो भिडियोको क्लिप अहिले पनि सामाजिक सञ्जाल तथा टिकटकमा चलिरहेकै हुन्छ। त्यो बाहेक उनको न अभिनय चल्यो न त बोलेको थेगो नै, केवल पूजा शर्मालाई उडाएको कुरो मात्रै। यति बेला भने दीपक दीपा टिमलाई थाती राख्दै माग्ने भटाभट फिल्म जेरी अनटप, माग्ने राजा, कंगारूका साथै माइती घरमा अनुबन्धन भएका छन्। त्यसमध्ये जेरी अनटपको छायाङ्कन धमाधम भइरहेको छ। यति धेरै फिल्ममा भटाभट अनुबन्ध हुँदै काम गर्दा कतै जितुको सुझाव र सामाजिक सञ्जालको उक्साहट त होइन भन्ने प्रश्न उब्जिएको छ। अर्थात् दीपक दीपाको क्लब छाडेका हुन् कि त्यो भने उनीलाई थाहा होला। दीपक दीपा भन्दा बाहिर निस्किन नसकेका माग्नेले निस्किएर पनि काम गर्छु भन्ने तागत देखाएका छन्। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।